एक पाइला चुक्यो भने सिधै सुर्नया गाडमा। नमस्कार, आज हामी चाहिँ बैतडी पाटन 3 नम्बर वडाको प्रसिद्ध बनारसी धाममा लाग्ने मेलामा गइरहेका छौँ। त्यहाँ जाने क्रममा हामीले चाहिँ यस्तो बाटो हिँडेर जानु पर्यो। बाटो त अलि ठिकै छ, अलि अप्ठ्यारो धेरै छ, रेलिङ पनि छैन। पहिला योभन्दा धेरै अप्ठ्यारो थियो सायद, होइन? आज पहिलोचोटि म गइरहेको। यहाँबाट खस्यो भनेपछि सिधै मान्छे चाहिँ खोलामा पुग्छ। अनि यस्तो रहेको छ, तर अहिले चाहिँ पारिपट्टिबाट चाहिँ रोड पनि पुगेको छ। अनि यहाँ एकदमै ठोकिने सम्भावना पनि छ मोटोघाटोलाई।
ठुलो मान्छेलाई घाटा भने यही हो कि।
अनि वृद्ध बुढापाकाहरूलाई चाहिँ एकदमै अप्ठ्यारो छ। एक खुट्टा चिप्लियो भनेपछि सिधै तल खसिन्छ। कुनै कुनै ठाउँमा चाहिँ मान्छेले झुकेर पनि जानुपर्ने अवस्था चाहिँ यो ठाउँमा रहेको छ।
त्यो मान्छे त्यो ठोकिँदैन। गाह्रो रहेछ।
यो जुन देखिरहेको छ पर्खाल चाहिँ, यो भिर चाहिँ माथिपट्टिको, यसको भित्रपट्टि चाहिँ एउटा नाली नहर पनि छ, जुन चाहिँ काटेर बनाइएको छ।
को ले?
पाटनमा रहेको हाइड्रो पावरमा पानी ल्याउनको लागि चाहिँ भित्रैभित्र पहाड काटेर चाहिँ पानी पनि लगिएको छ। त्यो क्लिपहरू पनि तपाईँले अगाडि देख्न सक्नुहुनेछ। यसैको चाहिँ एउटा गुफा भनौँ यहाँनिर रहेको छ। यहाँबाट चाहिँ सफाइकरण गर्ने क्रममा अथवा निकासको लागि, पानी निकासको लागि पहिला चाहिँ बनाइएको
कहाँसम्म गुफा भयो यो?
पानीसम्म।
हुनुपर्छ सायद। हामी चाहिँ अब यो पनि हेऱ्यौँ। अनि यस्तै प्रकारका 4-5वटा रहेका छन्। अनि धेरै ठाउँमा यो चाहिँ अन्डरग्राउन्ड भनौँ, अब चाहिँ पहाड काटेर के भन्छन् त्यसलाई चाहिँ, पहाड
5 मिटर
भित्र कसरी बनाइ राखेको कि पानी जाने
काटेर चाहिँ पाटनसम्म चाहिँ पानी लगिएको छ। त्यहाँ चाहिँ हाइड्रो पावरको लागि, यो बिजुली उत्पादन गर्नको लागि चाहिँ सायद अहिले चाहिँ बिजुली उत्पादन भइरहेको छ अथवा छैन, त्यो मलाई ठ्याक्कै जानकारी भएन।
माथिबाट? के के काम हो? के थाहा छ यहाँको बारेमा?
तर कहिलेकाहीँ यसो मिडियामा आइरहन्छ, सञ्चालनमा रहेको छ, फेरि बन्द भयो, यस्तै यस्तै कुराहरू छन्। यस्तो भिरको बाटो छ, यहाँबाट खस्यो भनेपछि सिधै मान्छे चाहिँ तल, अवस्था एकदमै गाह्रो छ। उसै बाटो हेर्दा ठिक ठिकै छ, तर अलि कमी के छ भनेपछि रेलिङको चाहिँ व्यवस्था भइदियो भनेपछि चाहिँ मान्छे हल्का झुकिएर पनि चिप्लियो भने पनि त्यो सेफ्टी हुने थियो। हिँडेर जाने बाटो यस्तो रहेको छ, तर यो पारिपट्टि चाहिँ रोड अहिले चाहिँ काटिएको छ, कच्ची नै छ। तर रोड अलि पानी परिरहेको थियो, हामी चाहिँ हिँडेर नै गयौँ र हिँडेर पनि यस्तो बाटो देखियो।
अब डर्नु लाग्यो, पार्टीमा डर लाग्यो, गीतको लागि लागि।
र भिडियो अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला।
ए एक्लै उनीहरू लागि हालो त।
यस्तो लाउन लाग्यो कि उता त राम्रै छ, पार्टी
हजुर।
सेकेन्डवाला चाहिँ यही हो। पहिरो आएर छोपियो रहेछ हल्का, तर यो चाहिँ सफा छ, भित्र जान सक्ने टाइपको। खुपिया अड्डा भए दाजु।
खुपिया अड्डा।
यस्तो हालत छ यो बाटाको पनि। यहाँ फोकस
मोटा घाटाले त्यो खुट्टो राखियो सिधा त
कतिको चुन हाल्यो होला।
तै मोटा मान्छे यबाट उनीहरूलाई नभए आफूलाई सम्हालिदिनु नसक्यो होला।
हामीलाई आफै रहेछ। तर यहीमा चाहिँ है, यसलाई यति बढायो भने यत्तिकै माथिमा बाढ हालिदियो, यसलाई सही हुन्थ्यो कि यसलाई यही बाटोलाई।
सायद कसो लाग्यो।
मैले त्यसलाई नउनपट्टिहरूको कति 4 गएर 3 गयो, 4
तिन गएछ। 3।
एक दुई एक पो
5 लेखिरहेको छ हो, 0.5 हो कि हो?
0.5 5 हो दाइ।
खै जति एक यहाँ
नजाउँ होला।
नजाउँ होला, जाउँ कति दुलान छिट्टे।